फाइनली साथीहरू, हामी चाहिँ यस्तो तरिकाले रेडी भइसकेको छौँ नेवारी ड्रेसमा। कस्तो देखेको छौँ साथीहरू? हाम्रोतिर पिङ खेल्ने तरिका चाहिँ यस्तो छ, यसरी पिङ खेल्ने। चटपटेले जटारो हान्यो गाइस। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel with another episode. This is me Sapna vlog. तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू? हामी त एकदमै दामी दामी छौँ। अनि हजुरहरूले टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ हामी कहाँ जाँदैछौँ भनेर। साथीहरू, हामी कहाँ जाँदैछौँ? बागलुङ। किन जाँदैछौँ भन्दाखेरि आज चाहिँ हाम्रो साथीको ह्याप्पी बर्थडे हो। सो गाइज, बर्थडे स्पेसल हामी बागलुङमा जाँदैछौँ साथीहरू। अनि बागलुङमा जाँदाखेरिमा चाहिँ के कस्तो हुन्छ हजुरहरूले हाम्रो ड्रामाहरू चाहिँ अपडेट गराउने नै छौँ साथीहरू। र भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। Hope you guys like this video. Let's go guys, अब चाहिँ हामी जान्छौँ है त। बाई, सी you there है त। साथीहरू, हामी चाहिँ बेनी बजार निस्किसक्यौँ, बसमा जाँदैछौँ। अब त्यहाँ गएर गाडी चढिन्छ नि, त्यहाँबाट टक्क लगाएर बागलुङ पुगे पछाडि म देखाउँछु है त। तिनीहरू फेरि ओहो गुनगुन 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 छ, हाँसेको हाँसे के हो म त बुझ्नै सक्दिनँ। साथी ह्याप्पी बर्थडे। साथीहरू, हामी चाहिँ गाडीमा बसिसक्यौँ है त। अब भने हाम्रो गन्तव्यतर्फ हामी लागिन्छ। ल देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हामी हाँडेभिरमा छौँ। साथी happy birthday.
Thank you. Thank you.
Happy birthday.
Thank you so much.
Finally साथीहरू, हामी चाहिँ बागलुङ आइपुग्यौँ। हाम्रो डेस्टिनेसनमा जानुभन्दा पहिला चाहिँ हामीले एउटा डिसाइड गऱ्यौँ। के डिसाइड गऱ्यौँ होला त? बागलुङको स्पेसल भनेको चाहिँ यो चटपटे हो। यो चटपटे नखाएसम्म चाहिँ हाम्रो डेस्टिनेसनमा नजाऊँ भन्ने डिसाइड गरेर हामीले चाहिँ चटपटे खाँदैछौँ। र साथीहरू, let's try this yummy चटपटे। कस्तो छ साथीहरू? कस्तो छ? मलाई चाहिँ बागलुङको चटपटे यस्तो दामी लाग्छ, तपाईँहरूलाई पनि लाग्छ भने कमेन्ट गर्नु है त गाइज। कस्तो छ? कस्तो छ चटपटे? दामी दामी छ। लास्ट पिरो भयो। My God, बागलुङको चटपटेले जटारो हान्यो गाइज। लास्ट पिरो भयो, लास्टै जटारो हान्यो। ल साथीहरू, हामीले चाहिँ चटपट खाइसक्यौँ। अब भने हामी जान्छौँ बागलुङको लामो पुलमा। गण्डकी गोल्डन ब्रिज मिटर हेर्नुहुन्छ भने कति छ? 567 मिटर रहेको छ। डिस्ट्रिक्ट चाहिँ बागलुङ नै हो। यहाँदेखि अब हामी जानुपर्ने हुन्छ। उतापट्टि गयो भने चाहिँ पर्वत जिल्ला है, उतापट्टिको चाहिँ पर्वत जिल्ला, पर्वत र बागलुङ जिल्लालाई चाहिँ जोडेर बनाइएको छ यो पुल। हेरौँ साथीहरू, जाँदा नै हामीलाई 15 मिनट जस्तो लाग्छ होला। हामी चाहिँ कहाँ जानुपर्ने छ, कहाँ जाँदैछौँ त हेर्नु होला है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, आमामा कस्तो दामी देखेको भ्यू। तल पनि अग्लो नै छ। कतिजना आउनु भएको छैन होला बागलुङको पुल हेर्नलाई? हजुरहरू आउन सक्नुहुन्छ बागलुङको पुल हेर्न। उतापट्टि त्यो गाउँ चाहिँ के भन्छ अरे, त्यो पाङ भन्छ त्यो गाउँलाई। हामी त्यहीँनिर जाँदैछौँ साथीहरू। ल खै त तिनीहरू त हराए त हो। ओइ छिटो, लास्टै ल्याङ ल्याङ गर्ने केटीहरूसँग आइएछ साथीहरू, लास्टै ल्याङ ल्याङ गरे यार। अहिले भिडियो हेर्ने भने फेरि मलाई मार्छन् साथीहरू। तपाईँहरूको लाइफमा चाहिँ कति धेरै टेन्सन छ होला, लाइफ देखेर एकदम धेरै फ्रस्ट्रेट पनि हुनुहुन्छ होला, डिप्रेसनसँग फेस पनि गर्दै आउनुभएको छ होला। यो सबै कुराको सोल्युसनको लागि मसँग एउटा खतरा आइडिया छ है। के भन्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ बागलुङको गोल्डन ब्रिजमा आउनुहोस्। आइसके पछाडि यहीँनिर बिचमा बस्नुहोस्, ब्रिजको बिचमा बस्नुहोस्। अनि बसिसके पछाडि तल हाम फालिदिनुहोस्। हाम फाले पछाडि तपाईँको टेन्सन पनि खतम हुन्छ, लाइफ पनि खतम हुन्छ है त गाइस। यो चाहिँ गर्नु होला। I'm just joking guys, don't be serious है त। मैले मजाक मात्रै गरेको हो साथीहरू। अब चाहिँ हामी जान्छौँ उता, यहाँबाट उता गए पछाडि पाङ गइन्छ हामी। अनि पाङ पुगे पछाडि के के गरिन्छ हेर्दै जानु होला। हामीलाई आइडिया छैन लोकेसन कतानिर हो भनेर, सोध्दै सोध्दै जानुपर्ने हुन्छ। अब उतै गएर भेटौँला है त। Bye bye guys, see you there. Finally साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। तर लास्ट चाहिँ गाह्रो हो यार। हेर्नु न, त्यहाँबाट यहाँ आउनु भनेको सानो कुरा हो होइन नि। कम्ता गाह्रो भयो, कम्ता घाम भयो, तर पनि यहाँ आउन सफल भयौँ। कहाँ आयौँ भनेर तपाईँहरूले थिङ्किङ गरिराख्नु भएको होला साथीहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ बागलुङको होइन नि, यो पर्वत हो, पर्वत पाङको हाइलाइट रिजोर्टमा आइपुगेका छौँ। ल हेर्दै जानु होला साथीहरू, भित्र चाहिँ कस्तो छ के छ मलाई त थाहै छैन। ए टिकटकहरूमा चाहिँ देखेको थियो, राम्रो थियो, म देखाउँछु यता कस्तो छ भनेर। ल हेरौँ साथीहरू, जाऊँ, let's go guys. ल साथीहरू, कस्तो दामी देखेको कि भ्यूहरू चाहिँ फेरि खतरा देखिन्छ कि यहाँबाट। म भित्र पस्नुभन्दा पहिला चाहिँ यहाँको सरर सिनेमेटिक भ्यू क्याप्चर गर्छु अनि मात्रै भित्र इन्ट्री गर्छु है त गाइस। आमा साथीहरू, बागलुङ बजार कस्तो दामी देखेको नि, देख्न सक्नुहुन्छ है। ल हेर्नु त गाइस, वाह कस्तो राम्रो भ्यू देखेको। एन्टी लाइटमा हामी छौँ अहिले चाहिँ। गाइस आजको हाम्रो डेस्टिनेसन हाइलाइट रिजोर्ट, हेरौँ है त कस्तो छ भित्र, देखाउँदैछु है साथीहरू। आमा राम्रो रहेछ त, कता हो यहाँको इन्ट्री हुने थाहै छैन। हेरौँ है, दामी रहेछ कि साथीहरू। वाह कस्तो लाग्यो त, कस्तो लाग्यो? यतै त होला नि इन्ट्री गर्ने, यतै हो। ल यहाँभित्र देख्न सक्नुहुन्छ गाइस। जाम उताबाट हो कि इन्ट्री हुने उता। साथीहरू यहाँको स्पेसल भनेको विभिन्न कल्चरको ड्रेस चाहिँ यहाँ पाइन्छ। कुन कुन ड्रेस लगाउने हो? नेवारी ड्रेस, सबै खालको ड्रेस पाइन्छ नि यहाँ। कुन कुन?
धेरै छ, 7-8 वटा थकाली।
ए हामी चाहिँ नेवारी लगाउने, तिमीहरूले कुन लगाउने? नेवारी नै हो। मन्जु ताईले नेवारी नै, 3 सेट नेवारी ड्रेस। साथीहरू हामी रेडी भएर देखाउँछ है त। दुइटै लगाउने हो। ल के कस्तो लगाइन्छ देखाइन्छ है त। हाम्रो चेन्जिङ रुम चाहिँ माथि रहेछ साथीहरू, माथि जाँदैछौँ ड्रेस चेन्ज गर्नलाई। नेवारी ड्रेसमा कस्तो देखिन्छ मलाई त गाइज, हामी कस्तो देखिन्छ। तर मेरो यस्तो रहर हो कि पहिलादेखि नै नेवारी ड्रेस लगाउने, फाइनल्ली त्यो रहर पुरा हुँदैछ। मेन इन्टेन्सन भनेको हाम्रो यहाँ आउनु नै यो ड्रेस लगाउने हो। फाइनल्ली आज हामी ड्रेस लगाउन जाँदैछौँ। ल guys get ready with us है त। फाइनल्ली साथीहरू हामी चाहिँ यस्तो तरिकाले रेडी भइसकेको छौँ नेवारी ड्रेसमा। कस्तो देखेको छौँ साथीहरू, कस्तो देखेको छौँ त? राम्रो देखेको छौँ भने कमेन्ट गर्नुहोला। ल हेर्नुहोस्, अब चाहिँ यहाँनिर हामी टक्क लाएर फोटो सोटो सुट गरिन्छ, भिडियो सुट गरिन्छ है त गाइज। हेर्नु होला है, हेर्न नभुल्नु फेरि। साथीहरू हामी त नेवारी ड्रेसमा पिङ खेल्दैछौँ है यसरी। रमाइलो भइरहेछ साथीहरू। ओहो नि क्या मजा आयो यार। ल एकछिन खेलौँ है। यहाँबाट पछाडिबाट सबैजनाले धुकाल्ने काम भइरहेछ है। तिनजनाले खुट्टाबाट धुकाल्दैछ उताबाट। कस्तो रमाइलो भएको नि, चक्खै गाइज चक्खै। ल आउनुहोस् है, हामीसँग पनि पिङ खेल्ने भए आउन सक्नुहुन्छ। के छ विचार? के छ हाम्रो पार्टीहरूलाई हेर्नु त, टोलीहरूलाई, हाम्रो टोलीहरूलाई ल गाइज भिडियो हेरेर इन्जोय गर्नुहोस् है, हाम्रो ड्रामाहरू हेर्दै इन्जोय गर्नु होला। ल त्यहाँ के भइरहेछ हेर्नुहोस् है गाइज।
लात्तले हान्ने, लात्तले।
ओ यसरी पिङ खेल्ने तरिका हो नि यो तरिका, पिङ खेल्ने तरिका चाहिँ त्यसरी हो है। यहाँ आयो भने त्यसरी पिङ खेल्नु होला। ल साथीहरू हाम्रोतिर पिङ खेल्थेहरू, हाम्रोतिर पिङ खेल्ने तरिका चाहिँ यस्तो छ है, यसरी पिङ खेल्ने। पिङ खेल्ने तरिका यस्तो हो, हजुरहरूलाई थाहा छैन भने यसरी पिङ खेल्न सक्नुहुन्छ।
एउटाले अर्कोलाई।
अर्कोले अर्कोलाई चक्खै। मेरो चाहिँ यस्तो रहर थियो कि नेवारी ड्रेस लगाउने, फाइनल्ली त्यो रहर पुरा भइसकेको छ। वाउ कस्तो खुसी भयो नि म त, ह्याप्पी ह्याप्पी फिलिङ आइरहेको छ है मलाई। तिमीहरूलाई आएको छैन? आएको छैन? वाह टेन्टेरेन। ल देख्न सक्नुहुन्छ है यहाँको भ्यू चाहिँ कस्तो दामी छ कि। यो रिजोर्ट यस्तो बवाल रहेछ। फर्स्ट टाइम आएको साथीहरू तपाईँहरू पनि आउनु मन छ भने आउन सक्नुहुन्छ। यस्तो दामी दामी छ अनि पिसफुल एरिया पनि पिसफुल, बजारदेखि टाढा, भ्यू पनि त्यस्तै दामी देखिने यहाँबाट। अनि फोटोहरू खिच्ने एरिया पनि राम्रो है, कस्तो दामी, लास्टै पिसफुल छ एरिया चाहिँ। तपाईँहरू आउन सक्नुहुन्छ है त हाइलाइट रिजोर्ट पाङमा है, पाङ पर्वत। यहाँबाट चाहिँ एन्टी लाइट पऱ्यो, तर नपरेको भए यता बागलुङ बजार कस्तो दामी देखिन्थ्यो, देख्न सक्नुहुन्छ। भ्यू चाहिँ साँच्चै नै यस्तो मिठो मिठो भ्यू देखेको छ। हजुरहरू आएर इन्जोय गर्नु सक्छ। हामी त कति इन्जोय गर्ने हो र है, कति इन्जोय गऱ्यौँ। उता चाहिँ फोटो खिच्न नपाएर हेर्नु है गाइज, फोटो खिच्न नपाएर नि फोटो राम्रो नआएर चाहिँ स्याड मुडमा हुनुहुन्छ। अहिले उहाँको मुडलाई ठिक पार्न हामीले जानेको छौँ। ह्याप्पी बर्थडे साथी, आउन हामी यसरी ह्याप्पी बर्थडे भनौँ। साथी आउन, आउन ल ल आउनुहोस् त, ल यता आउनुहोस् न यता।
यता देखाउनु। Happy birthday साथी, thank you so much.
ह्याप्पी बर्थडे साथी, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। नरौ है, अहिले चाहिँ पाउरोटी हामी काट्नेवालामा छौँ है। साथीको बर्थडे हो कि आज, हजुरहरूलाई भने कि भनिनँ है, भने होला। ह्याप्पी बर्थडे साथी, ह्याप्पी बर्थडे साथी, ह्याप्पी बर्थडे साथी।
उहाँ चाहिँ क्यामेरामा राम्रो आएन भनेर ठुलो गुनासो छ। अब यसलाई के गर्ने हो सोल्युसन साथीहरू? क्यामेरामा राम्रो ल्याउनलाई के गर्नुपर्छ यसो कमेन्ट हानिदिनु पर्यो है। साथीहरू यिनीहरू त फेरि ड्रेस चेन्ज गरेर अर्को के ड्रेस हो यसलाई शेर्पा ड्रेस भन्छ होइन, शेर्पा ड्रेसमा आएको छन्।
यस्तो छौँ हामी।
कस्तो देखेछन् रे ल भनिदिनु पर्यो साथीहरू हजुरले, यिनीहरू कस्तो देखेको छन् त?
यस्तो भिडियो बनाऊ।
मलाई त मन लागेन हो ड्रेस चेन्ज गर्नु, यो ड्रेस मैले पहिला नै लगाएको थिएँ। सो गाइज ल हेर्ने रे, ल हेर्नुहोस् है त गाइज कस्तो छन् त यिनीहरू। यो मैयाहरूको कस्तो छन् यिनीहरू, दुइटै सिङ्गल छन्, भ्याकेन्सी खुला छ यिनीहरूको। हेर्नु न यहाँ चटक हेर्नु न गाइज, यिनीहरूको चटक हेर्नु न, चटक देखाउ त ल तिमीहरूको चटक। कसरी भिडियो गराउने रे यसरी, कसरी आमामामा यसरी भिडियो गराउने रे यिनीहरू। कम्ता नाटकी छन् यिनीहरू, कम्ता नाटकी छन्। फोटो र भिडियो गरेर त यहाँ कति भयो होला, 20 कि 200 प्लस भइसक्यो होला यार। ल के भन्न चाहन्छौ त साथीहरू तिमीहरू? ल ल
नमस्ते भन्न चाहन्छु म त। नमस्ते भन्न चाहन्छु म त।
अलराइट गाइज, आज भ्लग यति नै हो, किन भन्दा मेरो फोनमा चाहिँ चार्ज छैन, 10% मात्रै छ। घर जाँदासम्म टिक्छ टिक्दैन थाहा छैन, त्यस कारणले चाहिँ मैले भ्लगलाई यतिमै इन गर्न खोजिराखेको छु साथीहरू। र मैले नयाँ एक्सपिरियन्स लिन मन थियो कि यो ड्रेसको लिएँ फाइनली, हजुरहरूले पनि लिन सक्नुहुन्छ साथीहरू। भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है त। Bye bye guys, please don't forget to like, comment, share and subscribe. Thanks for watching.